कार्यक्रम Cinemax।
Hello, good evening and filmy नमस्ते। प्रोग्राम सिनेम्याक्सको यो नयाँ श्रृङ्खलाबाट म प्रवीण सुवानको। प्रोग्राम सिनेम्याक्स तपाईँले रेडियो मालारानी 95.7 मेगाहर्जसँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट हरेक हप्ताको शुक्रबार बेलुका 6:15 देखि 7 बजेसम्म सुन्दै आइराख्नु भएको छ। कार्यक्रममा हामी तपाईँ समक्ष उपस्थित भइरहँदा नेपाली मुभी इन्फर्मेसन दिने गर्दछौँ। नेपाली मुभीमा के भयो, एक्टरहरूले के गर्दैछन्, निर्माता निर्देशकहरूले के गर्दैछन्, कुन मुभी रिलिज हुँदैछ, कुन मुभीको रिलिज डेट सार्वजनिक भयो, के कस्तो माध्यमबाट दर्शक समक्ष आउँदैछन् नेपाली मुभीहरू भन्ने विषयमा तपाईँलाई जानकारी दिने गर्दछौँ। साथमा नेपाली मुभी सङ्घ त तपाईँ समक्ष प्रस्तुत गर्ने कुरा तपाईँलाई जानकारी त छँदैछ। र प्रोग्राममा हामी यति बेला जुटिरहँदा मलाई टेक्निकल्ली सपोर्ट गर्दै हुनुहुन्छ रेडियो मालारानीबाट हुनुहुन्छ विजय केसी हुनुहुन्छ भने रेडियो राप्ती 98.4 मेगाहर्जबाट मलाई हाम्रो अरुणजीले साथ दिइराख्नु भएको छ। साथमा वीरेन्द्र गिरीको पनि साथ रहेको छ। यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। प्रोग्राम सिनेम्याक्समा उपस्थित भइरहँदा तपाईँलाई मनोरञ्जन दिने, तपाईँलाई इन्टरटेनमेन्ट प्रदान गर्ने उद्देश्यका साथ उपस्थित हुने गर्दछौँ। तपाईँ पनि यदि नेपाली मुभीमा के कस्ता गतिविधिहरू भइराखेका छन् त्यो गतिविधिको बारेमा जानकारी लिने मन छ भने कार्यक्रमलाई अबको करिब करिब 45 मिनट सुनेर साथ दिनुपर्ने हुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सिनेम्याक्स रेडियो मालारानी 95.7 मेगाहर्ज, त्यसै गरी रेडियो राप्ती 98.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ सुनिरहँदा, सस्तो लाग्दैछ, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले यति बेला फेसबुक लाइभमा पनि सुन्दै हुनुहुन्छ, त्यसै गरी रेडियो मालारानीको वेबसाइट अनि रेडियो राप्तीको वेबसाइटबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। यो कुराको तपाईँलाई जानकारी गराउन चाहन्छु र आजको लागि फर्स्ट नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। सत्यममा पल शाहको प्रवेश, भर्चुअल अडिसन आह्वान। शङ्कर कार्कीले निर्देशन गर्न लागेको फिल्म सत्यममा कलाकारको लाइनअप बलियो बन्दै गएको छ। फिल्ममा यसअघि नै अभिनेता द्वय राजेश हमाल र अनुप विक्रम शाही फाइनल भइसकेका छन्। अब अहिलेका हटकेक अभिनेता पल शाहको पनि प्रवेश भएको छ। कथावस्तु र आफ्नो भूमिका मन परेपछि उनले फिल्म साइन गरेको निर्माता रमेश सापकोटाले जानकारी दिए। राजेश हमाललाई आफ्नो आदर्श मान्ने गरेका पल पहिलो पटक राजेश हमालसँग फिल्ममा स्क्रिन सेयर गर्न लागेका हुन्। अनुपसँग पनि उनले पहिलो पटक सहकार्य गरेका हुन्। पहिलो पटक राजेश हमालसँग स्क्रिन सेयर गर्न उनी उत्साहित देखिएका छन्। तीन अभिनेतालाई एकसाथ पर्दामा हेर्न दर्शकलाई निकै रोचक हुने देखिन्छ। कथावस्तुको माग अनुसार फिल्ममा पललाई अनुबन्ध गरिएको निर्माता सापकोटाले बताए। उनले फिल्ममा पलको भूमिका भने खुलाउन चाहेनन्। फिल्ममा उत्कृष्ट बनाउन कलाकारको टिम बलियो बनाउन लागेको उनको भनाइरहेको छ। फिल्मको एसोसिएट निर्मातामा श्याम मल्ल र गणेश पौडेल रहेका छन्। एक्सन जनरामा निर्माण हुन लागेको सत्यमका लागि निर्माण टिमले अडिसनबाट पनि कलाकार छनौट गर्दैछ। यसका लागि काठमाडौँ र पोखरामा अडिसन भइरहेको छ, जसमा कुल 523 जनाले सहभागिता जनाएका थिए। अब निर्माण टिमले भर्चुअल अडिसन आह्वान गरेको छ। भर्चुअलमा नेपालसँगै विदेशबाट पनि अडिसन दिन सक्ने निर्देशक कार्कीले जानकारी दिए। भर्चुअल अडिसनमा सहभागी हुन चाहनेले 2 मिनटको आफ्नो अभिनय अथवा नृत्य कलाको भिडियो फेब्रुअरी 21 सम्म WhatsApp number 9856030308 अथवा 9851009802 अथवा इमेल ठेगाना navayug.renisha@gmail.com पठाउनु पर्नेछ। यसको नतिजा एक महिनाभित्र आउने र भर्चुअल अडिसनबाट कलाकार छनौट भएपछि लुक टेस्ट र अन्तर्वार्ता हुने निर्माता सापकोटाले बताए। फिजिकल अडिसनमा जस्तै सहभागिता भर्चुअलमा पनि हुनेमा निर्माण टिम विश्वस्त भएको छ। रेशम गौतम र कृष्ण अधिकारी सहनिर्माता भएको सत्यममा कुटुम्ब ब्यान्डले थिम, सङ्गीत तथा ब्याकग्राउन्ड स्कोर दिनेछ। फिल्मका गीतमा योगेश काजीको सङ्गीत र गणेश पौडेलले सहायक सङ्गीत सिर्जना गर्नेछन्। दुई गीतमा रेशम सापकोटा र एक गीतमा विष्णु निराशको शब्द रचना रहेको छ। र अर्को नेपाली मुभी इन्फर्मेसन रहेको छ। फटाहा फडिन्द्रेमा कर्मा, छुल्टिम र सुषमा। अरुण खड्काको निर्माण र निर्देशन रहने फिल्म फटाहा फडिन्द्रमा अभिनेता कर्माले मुख्य भूमिकामा काम गर्ने भएका छन्। मंगलबार आफ्नो जन्मदिनको अवसरमा निर्माता खड्काले फिल्ममा कर्मलाई अनुबन्ध गरेका हुन्। उनीसँगै अभिनेत्री सुल्टिम गुरुङ र रोहित रुम्बाको पनि फिल्ममा प्रवेश भएको छ। अभिनेत्री सुषमा कार्कीसँग भने यसअघि नै सम्झौता भएको थियो। फिल्मका लागि अन्य कलाकारहरू छनौटको क्रममा रहेको निर्माता खड्काले बताए। श्रीराम ब्लाजी फिल्म्स र अरुण फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको फिल्मको प्रस्तुतकर्ता सुनिल मानन्दर रहेका हुन्। विक्रम सिंह गुरुङ निर्माता र नेत्र विष्ट कार्यकारी निर्माता रहेको फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व, विपिन मल्लको सम्पादन र ईश्वरलाल सिंके मनको छायाङ्कन रहनेछ। उत्तक केसीको कथा रचना रहेको फिल्ममा पटकथा संवाद हिमाल उप्रेती, सुशील पोखरेल र अरुण खड्काको रहेको छ। अरुणले यसअघि तिम्रो लागि, पाठशाला लगायतका फिल्म निर्माण गरिसकेका छन्। फटाफटिन्द्रबाट उनले निर्देशनमा डेब्यू गर्न लागेका हुन्। चैत्रको पहिलो साताबाट छायाङ्कन सुरु हुने फिल्मले अपराधको विषयलाई कमेडीको माध्यमबाट पस्कनेछ। फिल्मको डिओपीमा Vidur Pandey, Naveen production head Dinesh Prakash Mahara, production manager Prakash Hamal, associate निर्देशक सुभाष सुवेदी, सहनिर्देशकहरू रामकुमार श्रेष्ठ र शान्ति तामाङ रहनेछन्। कस्ट्युम डिजाइन जानकी कडायतको रहेको छ भने अष्टमान महर्जनको द्वन्द्व रहनेछ। सुन्दै हुनुहुन्छ कार्यक्रम सिनेम्याक्स हो, रेडियो मालोरानी 95.7 मेगाहर्ज सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट एकसाथ सुन्दै हुनुहुन्छ यो कार्यक्रम। कार्यक्रममा हामी तपाईँलाई नेपाली मुभी इन्फर्मेसन दिने गर्दछौँ। तपाईँले यति बेला हामीलाई रेडियो मालोरानीको फेसबुक लाइभबाट पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी रेडियो राप्तीको वेबसाइट सँगै रेडियो मालोरानीको वेबसाइट सँगै हाम्रो पात्रो एप्सबाट पनि तपाईँले सुनिराख्नु भएको छ भन्ने आशा बोकेका छौँ। प्रोग्राम सिनेम्याक्समा अब पुनः अर्को नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। रहेको छ बुबा बिरामी भएपछि एलिजाले छोडिन् गिन्ताङ। साइन गरिसकेको फिल्म छोड्ने अभिनेत्रीको सूचीमा एलिजा गौतम पनि थपिएकी छन्। आफैले निर्माण गरेको फिल्म अनुरागबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी उनले गएको महिना निर्देशक दीपक श्रेष्ठको नयाँ फिल्म गिन्ताङ साइन गरेकी थिइन्। फिल्ममा उनको अपोजिटमा गौरव पहाडीलाई अनुबन्ध गरिएको थियो, तर अब यो फिल्ममा एलिजाले काम नगर्ने भएकी छन्। उनले मंगलबार निर्देशक श्रेष्ठलाई म्यासेज मार्फत फिल्म गर्न नसक्ने जानकारी दिएर क्यानाडा उडेकी छन्। पिता बिरामी भएर क्यानाडा जानुपर्ने भएपछि एलिजाले फिल्म गर्न नसक्ने भएको निर्देशक श्रेष्ठले जानकारी दिए। उनले भने, बुबा बिरामी हुनुहुन्छ भनेपछि मैले जबरजस्ती गर्ने कुरा आउँदैन। भवितव्य पर्न गएपछि कसको के लाग्छ र आमा बुबाभन्दा ठुलो फिल्म होइन। फिल्मको छायाङ्कन फागुन 4 गतेबाट सुरु हुँदैन। एलिजाले आफू नेपाल फर्कने अनिश्चित भएको बताएपछि अहिले फिल्मका लागि अभिनेत्रीको खोजी भइरहेको निर्देशक श्रेष्ठले बताए। एलिजाजीले मलाई नकुर्नुहोला, काम अगाडि बढाउनुहोला भन्नुभएको छ। त्यसैले केही दिनमा नायिका छनौट गरेर फ्लोरमा जानेछौँ। बाँकी कलाकार भने फाइनल भइसकेका छन्, उनले भने। निर्देशक श्रेष्ठ करिब 7 वर्षपछि फिल्म निर्देशनमा फर्कन लागेका हुन्। पछिल्लो पटक फिल्म रेडबोय निर्देशन गरेका उनले समय, काल र परिस्थितिका कारण निर्देशनमा फर्कन समय लागेको बताएका छन्। पापी मान्छे 2बाट नेपालमा पहिलो पटक सिक्वेल फिल्म निर्माणको सुरुवात गरेका उनले पहिलो पहिलो माया, तकदिर, भाइ, पर्खिबसे, हिम्मत, वचन जस्ता सफल फिल्म नेपाली फिल्म इन्डस्ट्रिजलाई दिइसकेका छन्। र कार्यक्रममा अर्को नेपाली मुभी इन्फर्मेसन राख्न चाहन्छु। गोरे सार्कीबाट निर्देशनमा डेब्यू गर्दै अर्जुन। नेपाली कलाकारहरू फिल्म निर्माणमा आकर्षित भइरहेका बेला निर्माताहरूले पनि निर्देशनको जिम्मेवारी उठाइरहेका छन्। लुट निर्माता माधव वाग्ले फिल्म हिमानीबाट निर्देशनमा डेब्यू गर्ने तयारीमा रहेका छन्। त्यस्तै रुद्र प्रिय निर्माता रमेश एमके पौडेल अहिले तिम्रो मेरो साथको निर्देशन गरिरहेका छन्। अब अर्का निर्माता अर्जुन कुमारले पनि फिल्म निर्देशनमा हात हाल्ने भएका छन्। अभिनेत्री विनिता बराललाई लिएर चपली हाइट निर्माण गरेपछि चर्चामा आएका उनी फिल्म गोरे सार्कीबाट निर्देशक बन्न लागेका हुन्। लकडाउनको समयमा स्क्रिप्ट तयार पारेका उनले यो फिल्मलाई आफैले निर्माण गर्दैछन्। आउँदो जेठबाट छायाङ्कनमा निस्कने फिल्मका लागि मुख्य अभिनेता छनौट भइसके पनि बाँकी कलाकार छनौटको क्रममा रहेको उनले बताए। फिल्म निर्माणमा बटुलेको अनुभवको आधारमा निर्देशन गर्न लागेको निर्माता कुमारको भनाइरहेको छ। कोरे सार्की नेपालको सबैभन्दा ठुलो थ्रिलर फिल्म हुने उनको दाबी रहेको छ। फिल्मलाई अर्को वर्षको कार्तिकमा रिलिजको लक्ष्य राखिएको छ। अर्जुनले यसअघि ब्रह्मजङको भिडियो र खै नाममा पनि फिल्म बनाउने घोषणा गरेका थिए, तर अहिलेसम्म यो फिल्म निर्माण हुन सकिराखेको। 2072 सालमा गएको विनाशकारी महाभूकम्पका कारण सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी 14मा रहेको भीमटार माझी बस्ती ध्वस्त भयो। भूकम्पले भत्किएको घरले घाम र पानी छेक्न नसक्ने देखिएपछि अभिनेत्री श्वेता खड्काको मन कुडियो। स्वर्गीय श्रीमान श्रीकृष्ण श्रेष्ठ जन्मिएको ठाउँ भएकोले उनले 2074 सालमा त्यहाँका 53 घरधुरीलाई नयाँ घर बनाइदिने घोषणा गरिन्। श्वेता श्री फाउन्डेसन मार्फत 2074 जेठबाट एकीकृत माझी बस्ती निर्माण सुरु भएको थियो। 2075 सालको तिहारभित्र माझी समुदायलाई बस्ती हस्तान्तरण गर्ने योजना अनुसार काम अगाडि बढे पनि अझैसम्म बस्ती निर्माण पूरा भएको छैन। 35 भन्दा बढी घरको छानो समेत हालिसकिएको माझी बस्ती 3 वर्षसम्म पनि निर्माण भइ नसक्दा अहिले चौतर्फी आलोचना भइरहेको छ। यही माघ 20 गते श्वेताले फेसबुकमा एक स्ट्याटस लेख्दैमा माझी बस्ती निर्माणका लागि सहयोग रकम घोषणा गर्ने दाताबाट सहयोग प्राप्त नभएको र सो बस्तीले ऋण बोकेर बसेको बताएकी थिइन्। तर यो स्ट्याटसले उनीमाथि नै प्रश्न सोझ्याएको छ। आफ्नो विवाह र पार्टीमा करोडौँ खर्च गरेर माझी बस्ती चाहिँ ऋणमा डुबेर निर्माण रोकिएको भन्नु औचित्यहीन रहेको कतिपयको तर्क रहेको छ। तर 2 वर्षदेखि माझी बस्ती ऋणमा डुबेको भन्दै सहयोग मागिरहेकी श्वेताले यो बस्ती निर्माणबाट हात झिकेको खुलासा भएको छ। चौतारा साँगा चोकगढी नगरपालिकाका मेयर अमान सिंह तामाङले श्वेताले माझी बस्ती निर्माणबाट हात झिकिसकेको बताएका छन्। श्वेता श्री फाउन्डेसनले हात झिकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले माझी बस्ती बनाउन थालेको उनले जानकारी दिए। श्वेताले भने जस्तो माझी बस्ती ऋण बोकेर नबसेको पनि मेयर तामाङले स्पष्ट पारेका छन्। सरकारबाट भूकम्प पीडितले घर बनाउन पाउने 3 लाख स्थानीय निकाय जिल्ला स्तर लगायतबाट आर्थिक सहयोग प्राप्त भएकोले माझी बस्ती ऋणमा नडुबेको उनको भनाइरहेको छ। बस्ती निर्माणका लागि विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि आर्थिक सहयोग भएको उनले बताए। पति श्रीकृष्ण श्रेष्ठको जिल्लामा केही गरेर देखाउने योजनाका साथ नायिका खड्काले माझी बस्ती निर्माणको सुरुवात गरेकी थिइन्। तर बस्ती निर्माणको केही समयदेखि नै उनले आफू ऋणमा डुबेको बताउँदै आएकी थिइन्। मेयर तामाङको भनाइपछि भने श्वेताले बस्ती निर्माणको नाममा झुट बोलेर पैसा उठाइरहेको आरोप लागेको छ। यद्यपि यस विषयमा उनले मुख खोलेकी छैनन्। माझी बस्ती ऋणमा डुबेको भनेर श्वेताले झुट बोलेकी हुन् त? यो इन्फर्मेसन तपाईँ समक्ष प्रस्तुत गरिसकेको छु। सुन्दै हुनुहुन्छ कार्यक्रम सिनेम्याक्स हो, रेडियो मालारानी 95.7 मेगाहर्ज सँगै रेडियो राप्ती 98.4 मेगाहर्जबाट एकसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई नेपाली मुभी इन्फर्मेसन दिने गर्दछौँ। रेडियो मालारानीबाट यति बेला मलाई टेक्निकल्ली सपोर्ट गर्दै हुनुहुन्छ विजय केसी हुनुहुन्छ भने रेडियो राप्तीबाट हुनुहुन्छ हाम्रो अरुणजीले साथ दिइराख्नु भएको छ। त्यसै गरी हाम्रो वीरेन्द्रजीको त साथ छँदैछ कार्यक्रमको लागि होइन। विशेष गरी चाहिँ यो जानकारी तपाईँ समक्ष गराइहालेँ र नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। कलाकार लुकाउँदै त्यसका बाजेको मुहुर्त। नेपालका अधिकांश निर्माता तथा निर्देशक फिल्मको नाममा विश्वास गर्ने गर्छन्। झट्ट सुन्दा आकर्षक र सम्झन योग्य नाम भयो भने त्यसले फिल्म हेर्न दर्शकलाई सिनेमा हलसम्म तान्न सक्छ भन्ने बुझाइ उनीहरूमा व्याप्त रहेको छ। नामका आधारमा पनि दर्शकले फिल्मप्रति आफ्नो दृष्टिकोण बनाउने भएकोले निर्माता तथा निर्देशकहरूले नामका लागि निकै सोच्ने र समय खर्चने गरेका छन्। पछिल्लो समय नेपाली फिल्मको नाम चलन चल्तीमा रहेको शब्द र उखान टुक्काबाट राखिने गरिएको छ। यस्तैमा प्राय नेपालीहरूको मुखबाट कुराकानीको क्रममा फुत्किरहने त्यसका बाजे नाममा पनि फिल्म निर्माण हुने भएको छ। कमेडी जनारामा निर्माण हुने यो फिल्मको सोमबार ललितपुर स्थित चामुण्डा माई मन्दिरमा शुभ मुहुर्त गरेर औपचारिक निर्माण घोषणा गरिएको छ। बिजी बर्मा फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्म्समा केही कलाकार फाइनल भएको र केही चाँडै छनौट गरिने निर्देशक कल्याण अधिकारीले जानकारी दिए। मुहुर्त समारोहमा भने फिल्ममा फाइनल भएका कलाकारको नाम गोप्य राखियो। कुला राई प्रस्तुतकर्ता राम महर्जन र शत्रुधन अन्सारी निर्माता रहेको फिल्मले सामाजिक विषयवस्तु उठान गर्ने निर्देशक अधिकारीले बताए। चैतको पहिलो साताबाट छायाङ्कन सुरु हुने फिल्ममा दिवस गुरुङको छायाङ्कन, राजन महर्जनको कोरियोग्राफी, ओमप्रकाश राई, राजु लामा, कृष्ण कुमार राई र अभिषेक सिंहको सङ्गीत, राजेश पाल राई, मेलिना राई, केशव साई ठकुरी र अनुपम राईको स्वर रहनेछ। निर्देशक अधिकारीले फिल्मको छायाङ्कन काठमाडौँ, धरान, इलाम, झापा लगायतका स्थानमा हुने जानकारी। अब चाहिँ कार्यक्रममा अर्को नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। चुरीफुरीमा अभिषेक हिरो। नेपाली फिल्मका अहिलेका हटकेक अभिनेता अनमोल केसीको डुप्लिकेटको रूपमा चर्चामा आएका अभिषेक श्रेष्ठ अब फिल्मको हिरो बन्ने भएका छन्। थुप्रै म्युजिक भिडियोमा काम गरिसकेका उनले फिल्म चुरीफुरीबाट अभिनेताको रूपमा डेब्यू गर्न लागेका हुन्। उनीसँगै यो फिल्मबाट पूजा पन्त, सोना भट्टाचार्य, रिन्जिन गुरुङ र राजीव जङ बस्नेतले पनि फिल्म करियर सुरु गर्दैछन्। निर्देशक ऋषिराज आचार्यले पुस अन्तिमबाट नायक नायिकाको नाम गोप्य राख्दै फिल्मको छायाङ्कन सुरु गरेको थियो। फिल्मको सुटिङ सकिने समयमा नायक नायिका सार्वजनिक गरिएको हो। निर्देशक आचार्यले अभिषेक सहित सबै नयाँ अनुहारहरू अडिसनबाट चयन गरिएको जानकारी दिए। उनका अनुसार अडिसनमा करिब 800 युवा युवतीले प्रतिस्पर्धा गरेका थिए। फिल्ममा रविन्द्र झा, शिशिर भण्डारी, दीपक आचार्य, काकु, सुबोध गौतम, एदुमे, पवन खतिवडा म्याकुरी, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, ऋतु आचार्य, लक्ष्मी ढकाल, राजेन्द्र खाती, महेश्वर आचार्य, कमल सिंह, अस्मिता बस्नेत, तुलसी श्रेष्ठ, मनिल तामाङ, रश्मि आचार्य लगायतका कलाकारको पनि अभिनय भएको छ। निर्देशक आचार्य स्वयं निर्माता रहेको फिल्मको कथा उनकै रहेको हो। समसामयिक विषयमा निर्माण भइरहेको फिल्मले दर्शकलाई भरपूर मनोरञ्जन दिने निर्देशक आचार्यको दावी रहेको छ। रिना ढकाल निर्माता रहेको फिल्मको सहनिर्मातामा विमला भूषाल, राजेन्द्र खाती र शिव थापा रहेका छन्। नवीन निरौलाले सम्पादन गर्ने फिल्ममा राहुल राईको छायाङ्कन, भीमफेदी गाइजको कोरियोग्राफी, विजय आचार्यको कला निर्देशन र दीपक शर्माको सङ्गीत रहेको छ। र अर्को नेपाली मुभी इन्फर्मेसन रहेको छ। लप्पन छप्पन 2 टिजरमा सौगातलाई सुपरस्टारको ट्याग। फागुन 27 गतेबाट पोस्टपेन्ड भएर आउँदो चैत्र 27 गतेलाई प्रदर्शन मिति घोषणा गरेको मल्टी स्टार फिल्म लप्पन छप्पन 2 को दोस्रो टिजर सार्वजनिक गरिएको छ। नयाँ प्रदर्शन मितिसहित निर्माण टिमले सोमबार दोस्रो टिजर सार्वजनिक गरेको हो। टिजरमा अभिनेता सौगात मल्ललाई मात्र स्थान दिएको छ। उनलाई टिजरमा निर्माण टिमले सुपरस्टारको ट्याग दिएको छ। 57 सेकेन्डको टिजरमा सौगातलाई भिन्न गेटअपमा देख्न सकिनेछ। फिल्ममा उनी डनको भूमिकामा रहेको टिजरले पस्ट्याउँछ। उनले टिजरमा भनेका छन्, राजा बन्ने सौक सबैलाई हुन्छ, राजा बन्छस् या नोकर। गत वर्ष निर्माण टिमले एक्सन प्याक्ड टिजरसँगै भुसे बारुलो बोलको गीत युट्युबमा सार्वजनिक गरेको थियो। फिल्मलाई मुकुन्द भट्टले निर्माण र निर्देशन गरेका हुन्। फिल्ममा सौगातसँगै शिव श्रेष्ठ, अर्पण थापा, अनुविक्रम शाही, शक्ति श्रेष्ठ, प्रकाश कुँवर, स्वयं दीपक छेत्री, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा, सोबर गुरुङ, आना ढकाल, सृजना सिन्हा लगायतका कलाकारको पनि अभिनय रहेको छ। खिलेन्द्र राज तिमल सिन्हाको प्रस्तुति रहेको फिल्मको पटकथा र संवाद निर्देशक भट्ट र सुनिल न्युरेको रहेको हो। Golden Films Picture, Royal Kunwar Entertainment, EP Education Australia, Umi Group Europe र म्याक मिडियाको संयुक्त ब्यानरमा निर्माण भएको फिल्मको कार्यकारी निर्मातामा सुरज अधिकारी र प्रजापति सेवाकोटी रहेका छन्। चिजकुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र र सन्तोष चन्द भक्रेल निर्माताको रूपमा रहेको फिल्ममा पुरुषोत्तम प्रधानको छायाङ्कन र मिलन श्रेष्ठको सम्पादन रहेको छ। हुनुहुन्छ कार्यक्रम सिनेम्याक्स हो। मेरो नाम हो प्रवीण चौहान। तपाईँले सुनिरहँदा कस्तो लाग्दैछ कार्यक्रम? जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि तपाईँले 9845328085 मा सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो पनि भन्न चाहन्छु र प्रोग्राममा अर्को नेपाली मुभी इन्फर्मेसन राख्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ चितवनले गर्यो कलाकार र पत्रकारलाई सम्मान। चलचित्र पत्रकार सङ्घ नेपालको चितवन शाखाले कलाकार सहित 3 जना चलचित्र पत्रकारलाई नगदसहित सम्मान गरेको छ। आइतबार भरतपुरमा आयोजित साधारण सभा एवं सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा सङ्घले कलाकार वृद्धिचरण श्रेष्ठ, पत्रकारहरू विजय सुवेदी, आवाज किशोर खनाल र सुशील पन्तलाई नगद राशिसहित सम्मान तथा पुरस्कार वितरण गरेको हो। कलाकार श्रेष्ठलाई 5,500 रुपियाँ नगदसहित इन्द्रदेव कलाकारिता पुरस्कारबाट सम्मान गरिएको थियो भने अनलाइन खबरका सुवेदी सेन्टर करेज राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार, चितवन पोस्टका खनाल एजर एभिएसन सक्रिय चलचित्र पत्रकारिता पुरस्कार र A to Z समाचारका पन्त नन्द प्रसाद सुशीला युवा चलचित्र पत्रकारिता पुरस्कारबाट सम्मानित भए। 3 पत्रकारलाई 5,500 रुपियाँ नगदसहित सम्मानित गरिएको थियो। सङ्घका साधारण सभामा कलाकार सीताराम कटेल धुर्मुसले कलाकार र पत्रकारहरूले सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष नारायण प्रसाद अधिकारी, चलचित्र पत्रकार सङ्घका केन्द्रीय उपाध्यक्ष जीवन पराजुली लगायतको उपस्थिति रहेको थियो। साधारण सभाको बन्द सत्रमा चितवन शाखाका सचिव आनन्द पोखरेलले प्रस्तुत गरेको वार्षिक प्रगति प्रतिवेदन र अक्षयकोष रबिन सुवेदीले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मत पारित भएको थियो। साधारण सभाबाट यस वर्ष 20 जना पत्रकारलाई चलचित्र पत्रकार सङ्घ चितवनको साधारण सदस्यता वितरण गर्ने निर्णय समेत भएको अध्यक्ष रवि अधिकारीले जानकारी दिए।
यिनी नेपाली मुभी इन्फर्मेसन सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि उपस्थित भइसकेका छौँ। अब चाहिँ आजको लागि अन्तिम नेपाली मुभी इन्फर्मेसन तपाईँ समक्ष पेश गर्न चाहन्छु। करिश्मा महानायिका, राजेश हमाल महानायक, अनमोल केसी मेगा स्टार, कोही एक्सन स्टार, कोही सदाबहार विशेषणका यस्ता फुर्को जोडिने सिलसिला जारी रहेको छ। कसलाई महानायकको तकमा दिने वा कसलाई मेगा स्टारको लाहाछाप लगाइदिने यसको कुनै सर्वमान्य र वैज्ञानिक इकाइ छैन। यद्यपि कसैको प्रतिभा, प्रभाव र लोकप्रियताको सामान्य लेखाजोखा गरेर भावनात्मक रूपमा यस्तो विशेषणले सुभूषित गर्ने प्रवृत्ति रहेको छ। कसले कसलाई कुन विशेषण किन दिने भन्ने कुराको आधिकारिक खाका तयार गरिएको छैन। त्यसैले यहाँ सबैले आआफ्नै तकमा डम्फु बजाइरहेका छन्। हालैको प्रसङ्ग अभिनेत्री करिश्मा मानन्धरलाई एक संस्थाले महानायिकाको मुकुट पहिराइदिए। राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा करिश्मालाई पहिलो पटक महानायिका भनी सम्बोधन गरियो। रमाइलो त के छ भने कार्यक्रममा महानायक राजेश हमाल पनि उपस्थित रहेका थिए। आयोजकले उनलाई मञ्चमा उभाए र उनकै समकालीन अभिनेत्रीको करिश्मालाई महानायिका लेखिएको सैख लगाइदिए। त्यसपछि उनलाई माला, क्राउन र सम्मानपत्रसँगै महानायिका उपाधि दिइयो। आरके इन्टरटेनमेन्ट ग्रुप नामक एक संस्थाले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा देखिएको दृश्य हो यो। सम्मानित भएपछि करिश्माले भनेकी थिइन्, जुन सम्बोधन गरेर मलाई सम्मान प्रदान गर्नुभयो, म यसलाई एउटा कलाकारलाई गरेको सम्मानका रूपमा लिएको छु र उहाँप्रति धेरै आभारी रहेको छु। सन् 1974मा ललितपुरमा जन्मिएकी करिश्माले 14 वर्षको उमेरमा सन्तानबाट डेब्यू गरेकी थिइन्। कस्तुरी चलचित्रमा काम गरेपछि करिश्माले निर्देशक विनोद मानन्धरसँग विवाह गरिन्। एकताका यस्तो पनि थियो कि नायिका भनेकै करिश्मा हुन्। त्यस बखत उनले एकपछि अर्को हिट फिल्म दिइन्। उनका मायालु, ट्रक ड्राइभर, भाउजू, पन्छी, रणभूमि, बसन्ती जस्ता चलचित्र हिट भएका छन्। तर पछि आफ्नै लगानीमा ढुकढुकी, बाबु साहेब जस्ता चलचित्र निर्माण गरिन्। आफैले मुख्य भूमिकामा अभिनय गरिन्। चलचित्र चलेन। एकातिर आफैले निर्माण गरेको चलचित्रले हावा खानु र अर्कोतिर करियर पनि ओह्रालो लाग्दै जानुले उनलाई कतिसम्म पिरल्यो भने चटक्कै करियरबाट बिट मारेर नेपाल छोडिन्। लामो समयपछि उनी नेपाल फर्किन्। त्यसपछि फागु नाममा चलचित्र बनाइन्। चलचित्रले उनलाई नराम्ररी लोप्पा खुवायो। त्यसपछि राजनीतिमा होमिन्। तर उनको राजनैतिक अवतरण पनि सोचे जस्तो फलदायक रहेन। राजनीतिबाट मोडिएर दृढताका साथ पाइलामा लागेकी उनले यसतर्फ भने एक हदसम्म सफलता हासिल गरिन्। करिश्माकी एक छोरी कविता छिन्। उनले पनि चलचित्रमा अभिनय गरिसकेकी छन्। माघ 1 गतेबाट प्रदर्शनमा आएको एउटा यस्तो प्रेम कहानीमा कविताले अभिनय गरेकी हुन्। तर चलचित्र प्रदर्शनमा आएको गएको दर्शकलाई पनि पत्तो भएन। छोरीको पहिलो चलचित्र असफल भएपछि करिश्माले आफ्नै लगानीमा छोरीलाई चलचित्र खेलाउने तयारी गरिरहेकी छन्, जुन चलचित्रको नाम करिश्माले वनवास राखेकी छन्। हाल 47 वर्षको करियरको सुन्दरताको चर्चा चलचित्र बजारमा सधैँ हुने गरेको छ। यिनै मुभी इन्फर्मेसनसँगै आजको लागि भने कार्यक्रम सिनेम्याक्सलाई छुट्याएको निर्धारित समय पनि सकिसकेको छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। त्यसै गरी रेडियो राप्तीबाट साथ दिनुभयो अरुणजी, त्यसै गरी रेडियो बालारानीबाट साथ दिनुभयो हाम्रो विजयजीलाई पनि विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। अब हाम्रो भेट अर्को हप्ता कार्यक्रम सिनेम्याक्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि म प्रवीण चौहान पनि नेपाली मुभी सिरी 5 अम्बरेबाट यो सङ्ग छोड्दै अर्को हप्तासम्मको लागि सहयोगी मित्र वीरेन्द्र गिरीको साथमा बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्।